बंगलादेश सरकारले चिकित्सा शिक्षाका लागि उपलब्ध गराएको छात्रवृत्ति कोटामा नाम पठाउने बेलामा बीचमै चलखेल र भ्रष्टाचार भएको छ। बंगलादेश सरकारले शैक्षिक सत्र 2023-24 का लागि एमबीबीएसमा 19 र बीडीएसमा 3 गरी 22 सिटको छात्रवृत्ति कोटा उपलब्ध गराएको थियो। जसअनुसार चिकित्सा शिक्षा आयोगले मेरिटका आधारमा विद्यार्थीको नाम शिक्षा मन्त्रालय पठायो। उक्त सूची शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै नेपालस्थित बंगलादेश दूतावासमा पठायो। तर यही बीचमा चलखेल भएर जसको नाम सिफारिस गरिएको हो उनीहरूभन्दा फरक व्यक्तिको नामको सूची बंगलादेश सरकारले सार्वजनिक गर्यो। बंगलादेशमा चिकित्सा शिक्षा निशुल्क अध्ययन गर्न पाउने भएपछि अछामका पारस कथायत निकै खुसी हुनुहुन्थ्यो, तर अन्तिम सूचीमा उहाँको नाम नै थिएन। यो चलखेल र भ्रष्टाचारका कारण विद्यार्थी त निराश छन् नै, अभिभावक समेत अन्यलमा छन्।
यो वैशाख 18 गते रिजल्ट आएको थियो। अनि पहिले चाहिँ हामी एकदम खुसी थियौँ, किनकि अलरेडी सिलेक्टेड भइसक्यौँ, नेपाल सरकारले सिफारिस गरिसक्यो भनेर एकदम खुसी थियौँ। पछि गएर अहिले लिस्टमा आउँदा चाहिँ एकदम निराशाजनक भयो। अफकोर्स अपसेट भन्ने कुरा भइहाल्छ यो, किनकि पहिले चाहिँ यत्रो एक्सपेक्टेसन थियो, यस्तो यस्तो गरिन्छ, यस्तो डक्टर भइन्छ, यस्तो खालको सबैमा एक्सपेक्टेसन हुन्छ। अनि अहिले आएर चाहिँ अहिले यस्तो हुँदाखेरि चाहिँ एकदम निराशाजनक।
यो किन भयो, कसरी भयो भन्ने कुरामा मलाई लाग्छ बङ्गलादेशको यो मेडिकल क्षेत्रमा स्कलरसिप भएर पढ्ने जाने कुरामा विगतदेखिको समस्या चाहिँ हो। तर योचोटि हामीले यसलाई सधैँका निमित्त, यो बाटोलाई सधैँका निमित्त परास्त गर्नुपर्छ र नेपाल सरकारले साँच्चीकै जसले मेहनत गर्छन्, जो एकदम त्यो चिकित्सा शिक्षा आयोगले सिफारिस गर्छन्, ती विद्यार्थीभन्दा अन्यन्त्र हिसाबले पढ्ने खालको वातावरण नहोस् भन्ने विषयमा हामी लागेका छौँ।
पारस मात्र होइन, चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएर पनि नाम हेरफेरको शिकार हुनेमा अन्य 10 विद्यार्थी छन्। सिफारिस गरे भन्दा फरक व्यक्तिको नाम समावेश भएपछि आयोग पनि आश्चर्यचकित भएको छ। आयोगका अधिकारीहरू नै यसमा गम्भीर षड्यन्त्र भएको शङ्का गर्छन्।
22 जना विद्यार्थी पठाएको त्यो मध्ये केही विद्यार्थीको कन्फर्मेसन आयो र केही विद्यार्थी चाहिँ त्यो लिस्टमा नपरेको विद्यार्थीहरूको नाउँ आयो भनेर सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयबाट जाने लिस्ट चाहिँ एकै नासे छन्। अब बङ्गलादेशको बाट आउने लिस्टमा कहाँ र कसरी र किन हामीले नोमिनेट गरेको विद्यार्थीको ठाउँमा अर्कै विद्यार्थीको नाउँ आयो, यसको सोधपुछको क्रम जारी छ। कतै न कतै यो बारेमा कुनै न कुनै प्रकारको पहुँच त लिस्टभन्दा बाहिरको व्यक्तिहरूको पहुँच भएर त परिवर्तन भएको होला।
बंगलादेश सरकारले फरक व्यक्तिको नाम छात्रवृत्ति अध्ययनको सूचीमा प्रकाशित गरेपछि पीडित विद्यार्थीले शिक्षा मन्त्रालय हुँदै संसदीय समिति समक्ष हार गुहार गरेका छन्। समितिको आइतबार बसेको बैठकले पीडित विद्यार्थीको गुनासो सम्बोधन गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले समेत सरकारले सिफारिस गरिए भन्दा फरक व्यक्तिको नाम छात्रवृत्तिमा समावेश गर्नु आश्चर्यजनक भन्दै बंगलादेश सरकार समक्ष कूटनीतिक नोट समेत पठाउनु भएको छ।
सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर, कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, हरेक क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ।
बङ्गलादेशमा केही दिनमै चिकित्सा शिक्षाको नयाँ शैक्षिक सत्रको पठनपाठन सुरु हुँदैछ, तर सुरुमा सिफारिसमा परेका विद्यार्थीहरू भने निराश हुँदै सरकारी निकायको चक्कर काटिरहेका छन्। के न्याय पाउलान् त उनीहरूले? उनीहरूले न्याय पाउनु त पर्छ नै, तर त्योभन्दा महत्त्वपूर्ण सूचीमा चलखेल र भ्रष्टाचार गरी मेरिटका आधारमा नाम परेका विद्यार्थीभन्दा फरक व्यक्तिको नाम राख्नेलाई छानबिन गरी कारबाही समेत हुनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।